सबैलाई नमस्कार। डुवर्स आजकलका सम्पादक श्री हर्कु तामाङको आग्रह हुँदा तपाईहरू समक्ष आज एउटा कविता लिएर आएको छु र मेरो यो कविताको शीर्षक छ गोरेटो सडक अनि पाइलाहरू। बाटाहरू चौडादार हुँदैछन्, अझ विस्तारका धेरै नौलो योजनाहरू तयार हुँदैछन्। गोरेटोहरूलाई इतिहासको जिम्मा लाएर सगर्व टेक्दैछन् चौडा सडकहरूले वर्तमानको छाती। तर दुई पाइला समय निकालेर सँगै हिँड्ने सदिच्छाहरू पुराना साँघुरो बाटोहरूसितै बिदा लिँदैछन्। स्मरणको धुमिल संसारभित्र विलीन भइरहेछ भारी बिसाएर सुस्केरा हाल्ने घुम्ती घुम्तीका फलैचाहरू। गोरेटो पछ्याउँदै खुसीको भन्ज्याङ पुग्थे पाइलाहरू, गोरेटो टेक्दै टेक्दै आँगनसम्म आइपुग्थ्यो हार्दिकताहरू। सौहार्दको कोसेली बोकेका भलाकुसारीहरू सङ्घारसम्म ल्याइपुर्याउँथ्यो त्यही गोरेटोहरूले। हप्तै पछि लाग्ने हाटमा सपनाहरू किनबेच गर्न त्यही गोरेटोहरू भएर उकाली ओह्राली बग्थे पसिनाहरू। खै कसरी हिँडेका थिए कुन्नी चमत्कारी पाइलाहरूले साँघुरो गोरेटोहरूमाथि जीवनको मौलिकता। खै कसरी हिँडेका थिए कुन्नी चमत्कारी पाइलाहरूले साँघुरो गोरेटोहरूमाथि जीवनको मौलिकता। गोरेटोबाट फाल हानेर सडकसँग दगुर्दैछन् पाइलाहरू अचेल, कतै छाडी राखेर जीवनको माधुर्य। सकस सडकहरूमाथि आफैलाई कुल्चेर हिँड्दैछन् पाइलाहरू, एउटा अनिर्दिष्ट, अचिनारू अनि अनिर्धारित यात्रा। जुन पाइलाहरू साक्षी हिँडे गोरेटोदेखि सडकसम्मको यात्रा, ती पाइलाहरू अब प्रश्न हिँड्दैछन् कि चिल्ला राजमार्गको हरेक मोडमाथिको आकाशमा झुन्डेको विज्ञापनका विशाल होर्डिङहरूले कसरी ओझेलमा पारेका छन् गोरेटोहरूले युगौँदेखि सङ्गालेर राखेको तिनीहरूको आत्मकथा। सधैँझैँ सधैँझैँ पेटीबाट समयका जिज्ञासु आँखाहरू चुपचाप लेखिबस्छन् पाइला अनि सडकमाझको द्वन्द्वले पीडित सभ्यताको पटकथा। धन्यवाद।